के हुँदैन।
उता होइन, उयो चाहिँ म लाउँछु जुत्तामा माला।
भाइ लगाइदिए।
नगेन।
अर्को खगेन मगन भाइ।
ठिक छ त, आयो नि त।
यहाँ यहाँ ल लगाइदियो भाइहरू। ल दाइ, हाम्रो भोलिन्टियर भाइहरू।
सेरेनिटी फाउन्डेसन र ऐना समूह बीच धरानमा बीच भएको थियो र यो खेल सेरेनिटी फाउन्डेसनले 2-0 गोलले विजय हासिल गर्दै आफ्नो लिग चरणको पहिलो खेलमा 3 अङ्क जोड्न सफल भएको छ। र अब यो पछाडि हामी हुनाले अब कार्यक्रमको उद्घाटन हुनेछ र त्यो लगत्तै फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँका बीच ओपन क्याटेगोरी अन्तर्गतको पहिलो खेल रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। उद्घाटनको कार्यक्रम रहेको हुनाले यो औपचारिक उद्घाटन कार्यक्रम पछाडि फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँका बीच खेल हुनेछ। म दुवै टिमका खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। कार्यक्रम गर्न लागिरहेका छौँ। हामीले औपचारिक कार्यक्रम नगरिकन यो फुटसल टुर्नामेन्टलाई चाहिँ अगाडि बढाइरहेका थियौँ र हाम्रो आजको आकर्षक व्यक्तित्वहरू, यो कार्यक्रमको मुख्य आकर्षक जसले यो फुटसल प्रतियोगितालाई सफल बनाउनको निम्ति अहम भूमिका निर्वाह गर्नुभएको छ, जुन थर्ड इन्टरनेसनल सञ्जीवनी रिकभरिङ फुटसल प्रतियोगिता 2024लाई उहाँहरूको आगमन भइसकेको छ र अब यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नतर्फ हामी लागिरहेका छौँ। र औपचारिकता प्रदान गर्ने क्रममा सर्वप्रथम यो आज नेपालले 2072 साल असोज 3 गते संविधान प्राप्त गरेको दिन एउटा विशेष दिन पनि रहेको छ। आज हामी संविधान दिवस मनाइरहेका छौँ। यो फुटसल प्रतियोगिता पनि संविधान दिवसको विशेष अवसरमै गराए जस्तो संयोग मिलेको छ। यसले पक्कै पनि सकारात्मक सन्देश समाजमा दिनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यो प्रतियोगिता सफल बनाउनको निम्ति जसले जहाँ जहाँबाट जुन तरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई म आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र जसले यो प्रतियोगिता सफल बनाउनको निम्ति तपाईँहरू पार्टिसिपेट भएर टिमहरू देश तथा विदेशबाट आउनुभएको छ, तपाईँहरूलाई पनि म आयोजक कमिटीको तर्फबाट हृदयबाट नै आभार प्रकट गर्दै म यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नतर्फ लागिरहेको छु। र औपचारिकता प्रदान गर्ने क्रममा सर्वप्रथम यो कार्यक्रमको औपचारिक कार्यक्रमको सभापतिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि सञ्जीवनी केन्द्र धरानका अध्यक्ष सम्पूर्ण ताम्राकारलाई म सभापतिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आफ्नो अत्यन्तै कार्यव्यस्तताका बावजुद पनि आज संविधान दिवस र यो फुटसल प्रतियोगितालाई विशेष बनाइदिनको लागि हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख अतिथिको आतिथ्य आसन ग्रहणका निम्ति हामी माझ आइपुग्नु भएको छ। भेप नेपालका डाइरेक्टर सागर श्रेष्ठ, उहाँलाई म प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि यो प्रतियोगितालाई सफल बनाउनको निम्ति उहाँले पनि हामीलाई अहम भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसको लागि म आयोजक कमिटीको तर्फबाट नै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। लिभान एक्जिम सप्लायर्स प्राइभेट लिमिटेडका प्रोपराइटर अङ्कित जालानज्यू, उहाँलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूलाई पनि म स्टेजमा आएर विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसैगरी विशेष अतिथिकै आतिथ्य आसन ग्रहण गरिदिनुका लागि रिकभरिङ नेपाल कोशी प्रदेशका अध्यक्ष चन्द्र बरालज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण गर्ने क्रममा रिकभरिङ नेपालका महासचिव जयदेव कोटाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जम्मा तीनवटा क्याटेगोरीहरू छन्, अघि पनि मैले जानकारी गराइसकेको थिएँ। जुन ओपन क्याटेगोरी, त्यसमा नेपाल र भारतका जम्मा 14वटा टिमहरूको सहभागिता रहेको छ, जुन नकआउट राउन्ड रोबिनका आधारमा खेलाइनेछ। त्यसै गरी भेटरानतर्फ जम्मा 7वटा टिमहरू रहेका छन्, त्यसलाई दुई समूहमा विभाजन गरेर लिग चरणबाट खेल खेलाइनेछ। त्यसै गरी महिलातर्फ नेपालभरिका 3वटा टिमहरूको सहभागिता रहेको छ, जसलाई लिग कम नकआउटका आधारमा दुईवटा टिमहरू जो चाहिँ पहिलो र दोस्रो हुनेछन् लिग चरणमा, त्यसलाई स्वतः फाइनल खेल खेलाउने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो प्रतियोगितालाई सफल बनाउनको निमित्त जसले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पुनः म आयोजक कमिटीको तर्फबाट हार्दिक नमन टक्राउँदै अब यो कार्यक्रममा छोटो मन्तव्यको कार्यक्रम रहेको छ र यो छोटो मन्तव्यको कार्यक्रम रहेको हुनाले मन्तव्य राखिदिनुका लागि जो दमकबाट आउनुभएको छ फुर्बा यल्मो, उहाँलाई म आएर यो कार्यक्रमको बारेमा छोटो मन्तव्य राखिदिनुका लागि आग्रह गर्न चाहन्छु। र उहाँलाई म छोटो मन्तव्य राखिदिनुका लागि पनि आग्रह गर्न चाहन्छु।
Thank you, committee member. I am very much honored, एकदमै सम्मानित फिल गर्दैछु र dignitaries, all the participants र विशेष हाम्रो यो रिकभरिङ एडिक्ट्सको हो। र once an addict, always an addict is a lie. यसलाई हामीले झुटा समान गरिदियौँ है। र पुरानो कहावत थियो एउटा घिसापटा, once an addict, always an addict भनेर भन्थ्यो, तर त्यसलाई हामीले गलत साबित गरिदियौँ, किनकि आज मेन स्ट्रिम फुटसलमा हेऱ्यो भनेदेखिलाई सायद रिकभरिङले जतिको यो प्लेटफर्म क्रिएट गरेको छ, सो कल्ड नन एडिक्ट्सले पनि सायद अहिलेसम्म गर्नु सकेको जस्तो लागेन है। सरी, बायस भएको पनि होइन, तर this is a great achievement है। र धरान फेलोसिप वन्डरफुल, तपाईँहरू एउटा गाइडिङ फोर्स रिकभरीमा पनि है। धरानको जुनैमा पनि हेऱ्यो भनेदेखिलाई फेलोसिपिङमा हेऱ्यो, मिटिङमा हेऱ्यो, एरिया सर्भिस कमिटी जसरी ह्यान्डल गरिरहेको छ, so on and so forth. र आज फुटसलमा पनि डेफिनेटली अगाडि एकदमै आइरहेको छ र लिडिङ फोर्स नै भइरहेको छ। हामी सबै नै जति पनि रिकभरिङहरू छौँ, भेरी मच इन्सपायर्ड बाई तपाईँहरूको एक्टिभिटिज र कन्सिस्टेन्सी पनि एकदम राम्रो छ। यो थर्ड इयर भइरहेको छ र यस्तो भव्य रूपमा अर्गनाइज गरेको, त्यही माथि फेरि भेराइटी है, भेटरेन्स च्याम्पियन्सहरू भयो, फिमेल एडिक्ट्सहरूलाई पनि आज ओभरग्राउन्ड ल्याउनु सकिरहेको छ र I am really very much honored to be here. अनि कङ्ग्रेचुलेसन सञ्जीवनी फुटबल कमिटी है, अन्तखेरि धरान फेलोसिपलाई बधाई दिन चाहन्छु। Thank you so much.
Phurba यल्मोज्यूलाई। र अब यो पछाडि हामी खेलतर्फ नै लाग्न लागिरहेका छौँ। अब यो पछाडि हामी अघि नैदेखि नै हाम्रो टुर्नामेन्ट रन भइरहे पनि अब औपचारिक रूपमा यो कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले म अफिसियलहरूलाई, दुवै टिमका खेलाडीहरूलाई पनि तयारी अवस्थामा राखिदिनुका लागि आग्रह गर्न चाहन्छु। वास्तवमै यो फुटसल टुर्नामेन्टले एउटा भाइचाराको सम्बन्ध गाँस्नेछ, यसले पक्कै पनि हामी बिचमा आत्मीयता बढाउनेछ भन्ने अपेक्षा मैले पनि गरेको छु। हामी देश विदेशबाट यो फुटसल टुर्नामेन्ट वास्तवमा धरानको कन्टेक्समा यो इन्टरनेसनल टुर्नामेन्ट फर्स्टचोटि भएको हुनसक्छ र यो अत्याधिक पुरस्कार राशिको पनि रहेको छ, जसले ओपन क्याटेगोरीमा प्रथम हुनेले 2 लाख पुरस्कार प्राप्त गर्नेछ, त्यसै गरी सेकेन्ड हुनेले 1 लाख पुरस्कार र अन्य विधामा जस्तै भेटरान्सतर्फ पनि आकर्षक पुरस्कार रहेको छ र महिलातर्फ पनि आकर्षक पुरस्कार रहेको छ। यो मल्टी फुटसल टुर्नामेन्ट वास्तवमा धरान रहेको छ। यसले पक्कै पनि भारत लगायत नेपालका विभिन्न स्थानहरूबाट यहाँ फेलोसिपहरू जसले समाजमा पुनः आफ्नो परिचय छ, त्यस्ता खेलाडीहरू आएर, विशिष्ट व्यक्तित्वहरू आएर यो फुटसलको रौनक बढाइदिइरहनु भएको छ। त्यसको लागि म आयोजक सञ्जीवनी केन्द्रको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो प्रतियोगिताले पक्कै पनि समाजमा एक प्रकारको सकारात्मक सन्देश दिनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। र अब हामी फुटबलको यो फुटसलको उद्घाटन खेलतर्फ नै लागिरहेका छौँ र जसमा फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँ बीच यो उद्घाटन खेलको हुनेछ। फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँका खेलाडीहरूलाई कृपया म लाइनबद्ध रूपमा बसिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु र अफिसियलहरूलाई पनि खेलाडीहरूलाई तयारी राखिदिनु हुनका लागि आग्रह गर्दै अब हामी फिफा धुनका साथमा खेलाडीलाई खेल मैदान प्रवेश गराउने कार्यक्रम रहेको छ। दुवै टिमका खेलाडीहरू कृपया तयारी अवस्थामा रहिदिनुहोला। खेलाडी प्रवेशको कार्यक्रम रहेको हुनाले फिफा धुनको सम्मानको निम्ति यो खेल मैदानमा खेल हेर्न आउनुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि म फिफा धुनको सम्मान गरिदिनुका लागि यथास्थानमा फिफा उभिदिएर फिफा धुनको सम्मान गरिदिनुका लागि आग्रह गर्दै म फिफा धुन बजाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो खेल फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँका बीच हुनेछ। दुवै टिमलाई हामी मैदानमा ताली बजाएर स्वागत गरिदिनुका लागि पनि म आग्रह गर्न चाहन्छु। फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँ। धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म सभापति, प्रमुख अतिथि लगायत विशेष अतिथि र सम्पूर्ण अतिथिगणहरूलाई खेल मैदानमा आएर खेलाडीहरूलाई शुभकामना प्रदान गरिदिनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँले पनि अल the best.
अब म सम्पूर्ण अतिथिहरूलाई पनि यहीँ बस्दिनुका लागि आग्रह गर्दै म राष्ट्रिय गानको सम्मानको निम्ति उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमा उभिदिएर राष्ट्रिय गानको सम्मान गरिदिनुका लागि आग्रह गर्दै म राष्ट्रिय गान बजाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यो पछाडि हाम्रो कार्यक्रम बल हस्तान्तरणको कार्यक्रम रहेको छ। म मुक्त बल हस्तान्तरण गरिदिनुका लागि आजको यो कार्यक्रमको औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि भेप नेपालका डाइरेक्टर सागर श्रेष्ठज्यूलाई बल हस्तान्तरण गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। म अतिथिगणहरूलाई खेलाडी खिचिदिनुका लागि फोटो सेसनका निम्ति पनि आग्रह गर्न चाहन्छु।
एकछिन ल, अब म यसबाट खिच्छु।
टुर्नामेन्ट भए पनि औपचारिक रूपमा उद्घाटन भएको खेल भएकोले यो खेल हामी काउन्टडाउन गर्नेछौँ। फर्स्ट स्टेप काठमाडौँ र आश्रय काठमाडौँ बीच यो खेल सुरु हुन लागिरहेको छ र यो काउन्टडाउनमा सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू र खेलाडीहरूलाई पनि सरिक भइदिनुका लागि म आग्रह गर्न चाहन्छु, किनकि यो खेलमा जति पनि पार्टिसिपेट खेलाडीहरू हुनुहुन्छ, रिकभरिङ खेलाडीहरू हुनुहुन्छ, त्यसैले उहाँहरूलाई प्ले रिकभरिङ भनेर हामी काउन्टडाउन सुरु गर्नेछौँ।
आइसक्यो।
10, 9, 8, सबैले कराइदिनु होला। 7, 6, 5, 4, 3, 2, 1, let's play recovery!
त्यो ब्रदर भाइ, ब्रदरहुडको म यहाँ भाइ ब्रदरहुडलाई बोलाइदिउँ, ब्रदरहुड र सोबर।
र अहिले भइरहेको खेलमा फर्स्ट स्टेप काठमाडौँको तर्फबाट पहिलो गोल भएको छ। यो गोलसँगै खेलमा फर्स्ट स्टेप काठमाडौँले 1-0 को अग्रता पनि बढाउन सफल भएको छ। ब्रदरहुड रिकभरिङका अफिसियलहरूलाई यहाँ आएर आज कमिटीसँग सम्पर्क गरिदिनुका लागि आग्रह गर्न चाहन्छु। ब्रदरहुड रिकभरिङका अफिसियलहरूलाई यहाँ आएर सम्पर्क गरिदिन।